नमस्कार आदरणीय साथीहरू, मेरो फेसबुक पेजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अहिले जाजरकोट जिल्लाको एउटा विषयमा विभिन्न व्यक्तिहरूसँग मत सङ्कलनको अभियानमा छु। यसै क्रममा आज मसँग कुराकानी गर्न र आफ्नो मत व्यक्त गर्नका लागि नेपाल पत्रकार महासंघ जाजरकोट शाखाका पूर्व अध्यक्ष एवं जाजरकोटका सक्रिय युवा अभियन्ता बालकुमार शर्मा हुनुहुन्छ। बालकुमारजी, जाजरकोट जिल्ला सम्पदाको हिसाबले विभिन्न ऐतिहासिक, धार्मिक, प्राकृतिक तथा सांस्कृतिक संरचना सम्पदाको हिसाबले निकै धनी जिल्ला हो। यहाँ धेरै संरचनाहरू छन्, तर यिनीहरूको संरक्षण, सम्वर्धन, विकास, विस्तार र प्रचार प्रसार गरेर आकर्षक स्वरूप दिने काम चाहिँ अहिलेसम्म राम्रोसँग भएको पाइँदैन। यो विषयमा तपाईँको धारणा के छ?
जनकजी, अहिले यो पछिल्लो समय तपाईँले जुन खालको सामाजिक सञ्जालबाट अभियान चलाइराख्नु भएको छ एकदमै महत्त्वपूर्ण छ र यसले राम्रै परिवर्तन ल्याउन सक्छ जस्तो मलाई लाग्छ। र जाजरकोटको सन्दर्भमा अब यहाँको जति पनि धार्मिक स्थलहरू छन्, जति पनि मठ मन्दिरहरू र एउटा ऐतिहासिक हिसाबमा पनि जुन सूचीकृत भएका मठ मन्दिरहरू छन् तिनीहरूको उचित प्रवर्धन गर्न, उचित संरक्षण गर्न र त्यसै गरी तिनीहरूको प्रचार प्रसार गर्नका लागि चाहिँ मलाई के लाग्छ भने पहिलो कुरा त अब सुरुदेखि नै जाजरकोटको नेतृत्व गरिराखेका विभिन्न आदरणीय व्यक्तित्वहरूले उचित ख्याल गर्न सक्नु भएन जस्तो लाग्छ। र त्यो सँगसँगै अब हामीले मोफसलबाट गर्ने कुराहरूमा पत्रकारहरूले प्रचार प्रसार गर्ने, समाचारहरू लेख्ने, त्यो बाहेक अरू छुट्टै हामीले स्रोत जुटाउन सक्ने त्यस्तो अवस्था पनि सिर्जना हुन सकेन। र पछिल्लो समय सामाजिक सञ्जालको प्रयोग बढिसकेपछि अहिले धेरै चाहिँ मठ मन्दिरहरूको तस्बिरहरू बेला बखत आउने गर्छ। त्यसै गरी त्यहाँ भएका विभिन्न कार्यक्रमहरू, विभिन्न धार्मिक कार्यक्रमहरू त्यस्ताको पनि बाहिर आउँदाखेरि चाहिँ ए यस्तो रहेछ भनेर चाहिँ हामीले पनि थाहा पाउने अवस्था सिर्जना भएको छ। त्यसैले अब उचित अध्ययन हुनु पर्यो, स्थानीय सरकारले स्थानीय पाठ्यक्रमहरूमा ती कुराहरू चाहिँ समावेश गर्नु पर्यो र तिनीहरूको बारेमा कुन तिथि कुन पर्वमा चाहिँ त्यहाँको चाहिँ महत्त्व हुन्छ, त्यो गरिमा के छ, स्थानीय बुढापाकाहरूका भनाइहरू चाहिँ सङ्कलन गर्ने र त्यसको चाहिँ ब्रोसेटहरू जस्तो जाजरकोट सम्पदा संरक्षण प्रतिष्ठान यहाँले अगुवाई गर्नुभएको छ, यहाँहरूकोबाट पनि त्यस्ता कुराहरू चाहिँ स्थानीय सरकारसँग सहकार्य गरेर हामीले ब्रोसेटहरू बनाएर यस्तै कुराहरू मार्फत सामाजिक सञ्जालबाट राखेर मन्दिरको बारेमा 1-2 मिनटका भिडियो क्लिपहरू बनाएर पनि हामीले प्रचार प्रसार गर्न सक्छौँ। र त्यसलाई चाहिँ राम्रो बनाउनका लागि मलाई लाग्छ जाजरकोटमा एकदम हेर्न लायक चिटिक्क परेको मन्दिर जस्तो चाहिँ धेरै चाहिँ संरचनाहरू बनाउन जरुरी छ। त्यस्तो बनाउनको लागि अलिकति लगानी चाहिँ चाहिन्छ। बाहिर जिल्लामा जाँदाखेरि मन्दिर मन्दिर जस्तो हामी महसुस गर्छौँ भने यहाँ चाहिँ देउताको थान अथवा त्यस्तो सामान्य खालको चाहिँ र लगानी नै छैन, लगानी नहुँदाखेरि त्यो देखिन्छ। अनि अर्को कुरा जाजरकोटका जति पनि मान्छेहरू हुनुहुन्छ अलिकति माथिल्लो ओहदामा पुग्नुभएका, उहाँहरू चाहिँ जिल्ला बाहिर नै बस्ने र उहाँहरूको छोराछोरीहरू पछि पढाउँदै जाँदा उहाँहरू पनि बाहिर नै हुने हुनाले चाहिँ साथीभाइहरूसँग हाम्रो जाजरकोटमा यस्तो छ यो छ भनेर देखाउन लायक मनैदेखि त्यस्तो चाहिँ सम्पदाहरू चाहिँ देखिँदैन। सामान्य रूपमा चाहिँ छन्, तिनीहरूको चाहिँ अब उचित व्यवस्थापन त्यसै गरी त्यही खालको लगानी भएपछि यस्तो छ भनेर भन्न लायक देखाउन लायक चाहिँ बनाउनु पर्छ जस्तो मलाई लाग्छ। त्यो बनाउनको लागि चाहिँ अब स्थानीय सरकारले नै पहिलो कुरा चाहिँ अब लगानी गर्नु पर्यो र सँगसँगै तपाईँ हामी जस्तो मान्छेहरूले पनि बाहिर बसेका मान्छेहरूले पनि लगानी गर्नु पर्यो आफ्नो ठाउँ बनाउनको लागि। अब बाहिर विदेशमा काम गरिराखेका अरू अरू मान्छेहरूलाई सहयोग गरिराखेको देखिन्छ, तर यस्ता कुराहरूमा चाहिँ सहयोग गरेको देखिँदैन होइन। त्यसले गर्दाखेरि त्यतातर्फ पनि लगानी गर्नुपर्छ। अनि अर्को कुरा चाहिँ अब विभिन्न माथिल्लो ओहदामा भएकाहरूले पनि आफ्नो ठाउँ बनाउनको लागि यहाँ जिम्मेवारी पाउँदाखेरि बजेट हाल्नु पर्यो के। त्यही कुरा स्याङ्जामा हुँदाखेरि त्यही मान्छे चाहिँ झापाको मान्छे हुँदा काशीको के अरे मान्छे हुँदाखेरि चाहिँ उसले आफ्नो ठाउँको लागि पैसा हाल्छ। र हाम्रो जाजरकोटका त्यो ओहदामा पुगेर पनि त्यस्तोमा पैसा हाल्ने लगानी गर्ने त्यो वातावरण छैन। त्यो नहुँदाखेरि चाहिँ यो समस्या आएको जस्तो लाग्छ। अब अहिले जति पनि छ हाम्रो यहाँको चाहिँ धार्मिक रूपमा एकदमै महत्त्वपूर्ण मानिने जस्तो सुयाडाको कुरा हुनसक्छ, त्यसपछि मालिका गुफा, दशहराको फाल्मा गुफा, त्यसै गरी यहीँ भेरी आसपासमै पनि अब हाम्रो यहाँ शिवालयदेखि साङ्टो गुफा, भूमेश्वर गुफा, माथि मछाइना होइन लगायतका विभिन्न छन् नि त, पैँकमा छ। त्यसै गरी अब यता रगदा भगवतीतिर उता डोल्पामा त्रिपुरा सुन्दरी जाँदाखेरि मान्छेहरू कति राम्रो तस्बिरहरू खिचेर त्यहाँको छुट्टै आस्था बनेको छ। हामीले चाहिँ त्यो बनाउन सकिराखेका छैनौँ। त्यो बनाउनुको लागि अब जाजरकोटका नागरिकले आफ्नो जन्मभूमि प्रति चाहिँ माया गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो चाहिँ देखिनुपर्छ।
धन्यवाद, धन्यवाद।